सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार। म कार्यक्रम प्रस्तोता रूपा गुरुङ, मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ क्यामेरा पर्सन रबिन गुरुङज्यूले। दर्शकबिन, आज म अलि फरक किसिमको कार्यक्रम लिएर उपस्थित भएकी छु। नवज्योति भिजन प्रालीद्वारा सञ्चालित कार्यक्रम सेरोफेरोमा आज म भूपू सैनिक तमु समाज भोटेओडारद्वारा सञ्चालित कार्यक्रम सांस्कृतिक भेटघाट कार्यक्रममा उपस्थित भएकी छु। यसै क्रममा यस समाजका अध्यक्षज्यूलाई स्वागत गर्न चाहन्छु। अध्यक्षज्यू हुनुहुन्छ सुबेदार इन्द्रबहादुर गुरुङज्यू, उहाँलाई स्वागत गर्न चाहन्छु। गरी आमा समूहका अध्यक्षज्यू हुनुहुन्छ पदम कुमारी गुरुङज्यूलाई स्वागत गर्न चाहन्छु। यसै गरी यस ठाडो भाका एवं दोहोरी संयोजक भूपू समाजका अध्यक्ष एवं नेपाल भूपू सङ्गठन लमजुङका अध्यक्षज्यू हुनुहुन्छ सुबेदार कुलबहादुर गुरुङज्यूलाई स्वागत गर्न चाहन्छु। यसै गरी यस ठाडो भाका कार्यक्रम सञ्चालन हुन गइरहेको जानकारी गराउन चाहन्छु। गायक पुरुषतर्फ हुनुहुन्छ हरिबहादुर गुरुङज्यू, महिलातर्फ हुनुहुन्छ देउ कुमारी गुरुङज्यू। यसै गरी वाद्यवादनमा हुनुहुन्छ जमदार लोकमान गुरुङज्यू, क्याप्टेन रामबहादुर गुरुङज्यू लगायत सम्पूर्णलाई एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छु।
ओ यान सुगै माथि मास्यो पन सुगै थाप्यो डबहाली छातालाई। आहा पहिले आछेर सिरी ओ तमो समाज भोटेओडारमा हामी भेट हुँदाखेरि खसीलाई हो मारन चुपैले चारन धरती भैलाई चढाइदियो मैले हो पशुपतिनाथ। ओ गरदोले फुल्यो जग्गामा पशुपति।
एउटा सगर लामा जुगाई डाँडा एउटा घर धरन।
ओ खारा भन्नु ल्याङगुङ्गै डाँडा।
धोबीलाई दुने यो भोटेओडार चारै देश देउदा थानी मानीलाई पनि मनिए पर्छु म दास यही हो कुराकानी पर्छु म पनि सबैलाई शरण।
ओ मुठी मारो मुठी मास्यो खारुमा सै घाँसा भेटीको थुम्यालाई। ए मुल्यो जग्गा मागा। ए भोडमाथि चिनमा भोडमाथि चिनमा आज स्वस्थ पहिरो हामी भेट भएको दिनमा पेन्डा लुतायो धेरै खुसी लाग्यो। खासीलाई मारन ओ चुदु सुरा चारन धरती भैले फेरि चढाइदियो मैले सिम्या मारो भूम्यालाई। रामको धनु के छ मोरी लामो सिम्या मारो।
बस्यो भले बदा बदा।
हो तल्लो नानी पल्लो चल्लो खिल्लो।
गाईको नाम त लाछी बेटा भयो धेरै समयपछि। आछि पादी कता गाथ्या यति जेलसम्म सँगै बसी खेली खाने साथी। फलिम खायो खैले आजसम्म मैले खोजेन कदा कदा।
ओ होला हो झलकैमा हेर्दा भनु टलकैमा टल्क्यो उइदे सिंह दरबार। हो हेर्दा भनु टलकैमा टल्क्यो। हो जैसी छोरो धामी, जैसी छोरो धामी सोस्ता पहिरो हामी। आहा भोडै माथि चिनमा आज धेरै बाजा सोस्ता पहिरो हामी भेट भएको दिनमा। खरी ढुङ्गा कुन छ मैले सानो काता काता खोज्यो काहीँ भेटेन भने निका हुन्छ। भनौँ भने लाजा भेट भो तानी आज। गैरी जङ्गर तर्यो मैले सोध्नु पर्यो के छ त नि खबर। ओ होला र के छ त नि।
कालको साथी भिडियो धेरै सालमा पर्यो पर्ने भयो घमासान।
ओ हर्क्यो नानी भोटे ओडार
माछ फुल्यो गगी के छ हाल खबर भन्नुहुन्छ सोखी। शिर काटी फेर दुःख सुख यस्तै छ के गरौँ मेरो। बर्बाद दया बालिकालको साथी जमको भेटा भयो। बगी जाने खोला सम्झना आइरहेको छ मलाई र पहिले घर दिगो सम्झना।
ओ होला राम्रो पाथी पूर्व नाप्छ। हो थाँदै खोला भाडो मास्यो थाकालीमा झर्यो काली उखु चुसाउँदा। ओ बडा भनु थाकालीमा झर्यो। हो तरै भएको हात्ती भानु हाम्रो बालकालको साथी। आहा भानुम के त लाजा भेट भइगयो आज। आहा खरी ढुङ्गा कुन छ हजुर ज्यानले मलाई रमाइलो लाग्यो भन्नु निका हुन्छ। आहा फेरि कानले सुनु भित्री मनले गुनु मलाई पनि उसदा।
जाने खोला अत्यन्तै साह्रै पुरानो झल्को आउँछ मलाई। राजैको दाना तपाईँको गाउँदेखि सुशीला हलाइकन आइ मेरो नाउँमा रुदी बस्न आउँथ्यो यो दुखीको गाउँमा। फलाम खायो खैले कोदो जाँडा सिधा दिन्थे मैले मकैबाट भुटेर।
ओ धन्यवाद श्री गोर्खानाथ। रातिको बेला भनौँ आगुल्डोमा हिलाई गाथे लाउँदी तारेर। ओ भनो र माया धन पैसाले गानु, धन पैसाले गानु, हाम्रो बाल्यकालको साथी भेट भयो आज। अब मैले के भनौँ, हरि ढुङ्गा कुन छ हो रोदी बस्न जाँदा मकै भड्डा भुटेर दियो भन्नुहुन्छ। सल्को पादा पोलै हजुर त्यो कुरा त थाहा छ नि मलाई। पहिले आछेर सिरी यति बेलसम्म नभेट्दाखेरि सल्को पाता पोलै हजुर बाँचिरहेको छु मलाई ठुलै माना गरेर।
लाइटर बनो आशामा चुरट गुजीमा हालेर। फुल्यो गोगी रोदी बस्न लाउँदी तरी आउनुहुन्थ्यो सोगी। यही हो कुरा पनि हामी चेलीहरू पनि बाली बस्यो दुरी आँगनमा कुरी बस्थ्यो सिटा बालेर।
हो जन्म दिने आमा मास्यो, कर्म दिने मामा, सन्तान दिने कुटुम्ब। हो भन्थ्यो त पहिले भितर गाउँमा हातै लाउने च्या छ, हातै लाउने चिया छ, एक फेराको जिन्दगीमा हाम्रो मोरी लानु क्या छ। पहिले आछेर सिरी ओ बाल्यकालमा तपाईँ र हामी चुरोट दिँदाखेरि आहा गैरी जङ्गर तर्थ्यो नानी भयो भयो भन्दै ओर ओर सर्थ्यो। आहा सिसै काटी गोली ओ त्यो रोटीको बोली छ मेरो अझै मुटु। ओ धन्यवाद।
रोधी आउँदाखेरि सागा बागा हेर्ने थिएन नजरैमा, भेटा हुन्थ्यो कुना गाडा बजारैमा। धानमा दाल तान्थ्यो बाबा पनि तर्की जान्थ्यो। थियो तिम्रो दोगा सुन्तला पख किनिदिन्थ्यो झोलामा।
हो राजैको भारी मास्यो सुन्तोलाई गारी बोहोरको तिना दाना। हो भारी भन्यो सुन्तोलाई गारी। माछीलाई भुरा ओ माछीलाई भुरा त्यति 21-22 सालको कुरा लाग्यो नजरैमा कुना घाट बजारैमा। खरी ढुङ्गा कुन्छ हजुर ज्यानले सुन्तला झोलै भोरी किनिदियो भने निका हुन्छ। पहिले आछेर सिरी सुन्तला किनेर राखेको थियो मैले, ए सुन्तला किनी राखिँदाखेरि गैरी जाँगर धुन्दा धोबी लुगा धुन्दा हजुरलाई भेडा नहुँदा एकजना खान्थ्यो नानी दुईजना राख्थ्यो हजुरको समाजना। हो खान्थ्यो भनौँ दुईजना राख्थ्यो हजुरको
कोही कोही त हेर छैन भन्छ जलका दैनी दरीमाले।
हो भन्थ्यो तर मनले विचार गर।
हे मेरो सरी आउँथ्यो कुना गाडा बजार लङ्दी तरी। यही हो कुराकानी झर्थ्यो मनी गरी गाउँको ओह्रालो झर्थ्यो ओह्रालो म पनि। धोबीलाई धुँदा वर्ष दिनमा भेडा जलाई हुँदा नदीलाई तर्थ्यो सबै उता पर पर सर्थ्यो बोले थिएन सरीमाले।
यसै गरी हाम्रो कार्यक्रमलाई साथ दिनुहुने सम्पूर्ण बाबा आमाहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो युनिटको हाम्रो यस चलचित्र पूर्णिमा चलचित्रका डिरेक्टर जनक गुरुङज्यूलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो म्यानेजिङ डिरेक्टर कीर्तिमान गुरुङज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। यसै गरी आजको कार्यक्रम समाप्त भइसकेको जानकारी गराउन चाहन्छु। क्यामेरामा साथ दिनुहुने रबिन गुरुङज्यूलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता रूपा गुरुङ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
कालको साथी भिडियो धेरै सालमा पर्यो पर्ने भयो घमासान।
हो हर्क्यो नानी भोटे ओडार
मास फुल्यो गगी के छ हाल खबर भन्नुहुन्छ सोखी। शिर काटी फेर दुःख सुख यस्तै छ के गरौँ मेरो। बर्बाद छ दया बालिकालको साथी जमको भेडा भयो।
अघि जाने खोला सम्झना आइरहेको छ मलाई, पहिले घर दिगो सम्झना।
ओ होला बाजी
छाता हेर्नु, छाता। ओ छाता बोलाइदिने केटाकेटीलाई।
ए यो माया हुन्छ कहिले काको फुल कोइलीले चोर्या।
आउनुहोस् आउनुहोस् आउनुहोस्, अलि अलि आउनुहोस् ल।